मिक्लाजुङ गाउँपालिका 3 आरोबोटेमा 9 जनाको सामूहिक हत्या प्रकरणमा मृतककै आफन्त मानबहादुर माखिमको संलग्नता रहेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। सोही गाउँपालिका 7 स्थित रुखमा झुन्डिएको अवस्थामा मानबहादुर माखिमको शव फेला परेपछि हत्यामा उनकै संलग्नता रहेको हुन सक्ने प्रहरीको आशंका छ। एक स्थानीयका अनुसार रुखमा झुन्डिएर आत्महत्या गर्ने माखिम मृतक 74 वर्षीय बमबहादुर फियाकका कान्छा ज्वाइँ हुन्। मानबहादुर र 36 वर्षीय श्रीमती जस्मिता फियाकबीच केही महिनादेखि पारिवारिक विवाद हुँदै आएको प्रहरीले बताएको छ। पारिवारिक विवादका कारण श्रीमती माइतीमै बस्दै आएकी थिइन्। सामान्य परिवारका मानबहादुरको श्रीमतीसँग सम्बन्ध राम्रो नभएको र झगडा भइरहने गरेकाले सम्बन्ध विच्छेदको अन्तिम तयारी समेत चलिरहेको थियो। उक्त घटना र मानबहादुरको आत्महत्याबारे सूक्ष्म अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। घटनामा 41 वर्षीय धनराज शर्माको परिवारका 5 जना र बमबहादुर फियाकको परिवारका 4 जना मारिएका छन्। 36 वर्षीय जस्मिता फियाक, 35 वर्षीय मनकुमारी फियाक, 6 वर्षीय इक्सा शेर्मा, 13 वर्षीय यवना शेर्मा, 6 वर्षीय मुना शेर्मा, 74 वर्षीय बमबहादुर फियाक, बमबहादुरकी श्रीमती र 12 वर्षीय आशिका खजुम लिम्बुको हत्या भएको हो। 12 वर्षीय सीता खजुम भने भागेर बाँच्न सफल भएकी छन्।